संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका प्रस्थान। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई। सुभाष नेमाङका छोरा सुवाङले भने उहाँका बाँकी काम पूरा गर्न पार्टीले हामीलाई आत्मबल दिनुपर्छ। पदका लागि आउनेलाई पार्टीमा ठाउँ रहेको छैन। देश र जनतालाई धोका दिने अधिकार कसैलाई छैन। एउटा युग पर्खेर जनताले आफ्नो पार्टीलाई भरोसा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। सुभाष नेमाङको परिवारलाई एमाले अध्यक्ष ओलीको संवेदना पत्र। एमालेको अध्यक्ष त्याग्ने ओलीको संकेत। भन्छन् बाँचुन्जेल पद नछाड्ने प्रविधि तोड्न चाहन्छु। म आफूलाई अब्बल राजनीतिज्ञ ठान्दिन तर इमानको साथ काम गर्छु भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीको तर्क। बीपीको विचारलाई मूर्ति झैं पूजा गर्ने कुरा बीपी माथिको ठूलो अन्याय भएको महामन्त्री गगन थापाको टिप्पणी। प्रधानमन्त्रीको अमेरिका भ्रमणमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सहयोग मागिने। चियानमा गाडिसकेको राज संस्था अब फर्कँदैन। हिन्दू राष्ट्र पनि लिङदेनको ठगी खाने भाँडो भएको रामनारायण बिडारीको टिप्पणी। सुस्तायो प्रचण्ड विप्लवको पार्टी एकताको प्रक्रिया। संविधान दिवस मनाउन काङ्ग्रेसको परिपत्र। 1 किलो सुन प्रकरणमा मेरो नाम जोड्नु गलत हो। कपोकल्पित तथ्यहीन र पूर्वाग्रही समाचारले आफू मर्माहत भएको मन्त्री लामाको गुनासो। बलेफीमा ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा अनेरासो बेउका दुई नेताको निधन। गैरीगाउँ हत्या प्रकरण छानबिन गर्न 5 सदस्यीय समिति गठन गरियो। दिपेन्द्रले प्रहरीमा आत्मसमर्पण गरेसँगै थप 3 जना परे पक्राउ। खनिज इन्धन अन्त्य गर्न माग राख्दै ललितपुरमा जलवायु मार्च गरियो। देशभरका अस्पतालमा आज आकस्मिक बाहेकका सेवा बन्द गर्ने संघको घोषणा। अपाङ्ग महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा स्याङ्जामा 2 युवा परे पक्राउ। 2 महिना अगाडि हराएकी महिलाको शव टाउको छिनेको अवस्थामा भेटियो। सल्यानमा आमा छोरी मृत अवस्थामा फेला। विद्यार्थी बेहोस हुन थालेपछि पठन पाठन प्रभावित। भारतमा नेपाली महिलाको शव सुटकेसमा भेटियो। दाइजोकै कारणले बिहे नभएपछि युवतीले गरिन् सगरमाथामा चढेर विरोध र फ्रान्सेली राजदूतलाई नाइजरमा बनाइयो बन्धक। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 31 गते आइतबार, यस विषयमा 2023 सेप्टेम्बर 17 तारिक। यसैगरी आज भदौ कृष्ण द्वितीय तिथिसँगै आज दरखाने दिन पनि रहेको छ। सम्पूर्ण नेपाली महिला दिदी बहिनीहरूमा दरखाने दिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका प्रस्थान गरेको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसंघको 78औं महासभामा भाग लिन हिजो साँझ न्युयोर्क प्रस्थान गरेका छन्। प्रधानमन्त्री दाहाललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख, उप प्रधानमन्त्री, मन्त्रीगण, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, सुरक्षा निकायका प्रमुख प्रतिनिधि लगायतले विदाई गरेका हुन्। प्रधानमन्त्री दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनाका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे उनले मन्तव्य दिने कार्यसूची रहेको छ। प्रधानमन्त्री दाहाल आगामी असोज 2 गते अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसंघको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायत कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नेछन्। साथै विभिन्न देशका आफ्ना समकक्षीसँग भेट गर्ने पनि मन्त्रालयले जानकारी दिएको छ। संयुक्त राष्ट्रसंघको 78औं महासभाको उच्च स्तरीय सत्रलाई सम्बोधन गरेपछि प्रधानमन्त्री दाहाल आगामी असोज 5 गते न्युयोर्कबाटै चीनको औपचारिक भ्रमणका लागि हाङजाउ जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका र चीनको भ्रमणमा निस्किएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले पाएका छन्। प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा खड्काले सम्हाल्ने गरी राष्ट्रपति पौडेलले तोकेका हुन्।
हृदयघातका कारण निधन भएका संविधान सभा अध्यक्ष स्वर्गीय नेता सुभाष नेमाङका छोरा सुवाङ नेमाङले पिताले गर्न बाँकी रहेका काम पूरा गर्न पार्टीले आत्मबल दिने विश्वास व्यक्त गरेका छन्। एमाले उपाध्यक्ष समेत रहेका नेमाङप्रति श्रद्धाञ्जली अर्पण गर्न बालुवाटार स्थित निवास पुगेका विष्णु पौडेल सहितका नेताहरूप्रति आभार प्रकट गर्दै उनले पिताले गर्न बाँकी काम धेरै रहेकाले ती काम पूरा गर्न पार्टीले आत्मबल प्रदान गर्नुपर्ने बताएका हुन्। अधिवक्ता समेत रहेका सुवाङले पिता सुभाष नेमाङको आकस्मिक निधनबाट मुलुक, पार्टी र परिवारलाई ठूलो क्षति भएकाले बाँकी सपना पूरा गर्न आफू तयार रहेको बताएका हुन्। एमालेका प्रमुख सचेतक पदम गिरीले दलको तर्फबाट परिवारलाई संवेदना प्रकट गरेका थिए। सुवाङ स्वर्गीय नेमाङका कान्छा छोरा रहेका छन्। उनी बुवाको राजनीतिमा समेत सहयोगी पात्र रहेका थिए। नेमाङका जेठा छोरा भने बेलायतमा बस्ने गरेका छन्। उनी बुवाको निधनपछि मात्र आएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पदका लागि मात्रै आउनेलाई आफ्नो पार्टीमा ठाउँ नभएको बताएका छन्। गोर्खा सदरमुकाममा आयोजित आम सभामा सम्बोधन गर्दै उनले पद पाउनका लागि मात्र आउनेलाई पार्टीले स्वीकार नगर्ने र पार्टीमा त्यस्ता व्यक्तिलाई ठाउँ नभएको स्पष्ट पारेका छन्। साथै उनले देश र जनतालाई धोका दिने अधिकार कसैलाई नभएको बताएका छन्। एउटा युग पर्खेर जनताले आफ्नो पार्टीलाई भरोसा गरेको उनको दाबी रहेको छ। हामी व्यक्ति र पार्टी बनाउन हिँडेका होइनौ, मुलुकमा परिवर्तन गर्न हिँडेका हौं, सभापति लामिछानेको भनाइरहेको छ। नेपाली जनताले रासोपालाई आशा र भरोसाको पार्टीको रूपमा हेरेको पनि उनको तर्क रहेको छ। देशलाई समृद्ध बनाउने रासोपाको अभियान रहेको उल्लेख गर्दै सभापति लामिछानेले क्षमतावान व्यक्तिलाई राजनीतिमा लिएर जान चाहेको बताएका छन्। सभापति लामिछानेले पद पाउनकै लागि मात्र आउनेलाई पार्टीले स्वीकार नगर्ने बारम्बार दोहोऱ्याएका छन्। नेकपा एमालेका सांसदहरूले पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमाङप्रति श्रद्धाञ्जली तथा परिवारमा संवेदना व्यक्त गरेका छन्। उपाध्यक्ष विष्णु प्रसाद पौडेलको नेतृत्वमा बालुवाटार स्थित नेमाङको निवास पुगेका सांसदहरूको टोलीले श्रद्धाञ्जली दिँदै तथा परिवारमा संवेदना व्यक्त गरेको छ। पार्टी उपाध्यक्ष पौडेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले पठाएको संवेदना पत्र पढेर सुनाएको सांसद दिपा शर्माले जानकारी दिएकी हुन्। संवेदना दिन एमालेका सबै सांसद पुगेका थिए। नेमाङको गत मंगलबार बिहान हृदयघातका कारण निधन भएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको अध्यक्ष त्याग्ने संकेत गरेका छन्। शनिबार भक्तपुरमा आयोजित विद्यार्थीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो संकेत गरेका छन्। यद्यपि आफू अझै 20 वर्ष सक्रिय रहने पनि उनले जानकारी गराएका छन्। 20 वर्ष आफू सक्रिय रहन्छु भन्नुको अर्थ देश र पार्टीको नेतृत्व लिइरहन्छु भन्ने नरहेको पनि ओलीले स्पष्ट पारेका छन्। आफू सक्रिय रहेर देश र पार्टीको नेतृत्व गर्नेलाई सहयोग गर्ने ओलीको भनाई रहेको छ। बाँचुन्जेल पद नछाड्ने प्रवृत्तिलाई आफूले तोड्न चाहेको बताउँदै उनले पदमै टाँसिन खोज्ने प्रवृत्तिलाई आफूले आफ्नो व्यवहारबाट तोड्न चाहेको बताएका छन्। देशमा तस्करी, कमिसनखोरी, भ्रष्टाचारीको बिगबिगी रहेको जिकिर गर्दै उनले अबको 20 वर्षपछि त्यस्तो अवस्था देख्न नपर्ने पनि दावी गरेका छन्। अध्यक्ष ओलीले आफूले नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न नसकिरहेको उल्लेख गर्दै नयाँ पुस्ताले त्यसलाई पराजित गरेर अघि बढ्नुपर्ने बताएका छन्। आफूलाई देश र जनताप्रति माया गर्ने इमान्दार राजनीतिकर्मीको रूपमा बुझिदिन पनि उनले आग्रह गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बीपी कोइरालाको विचारलाई मूर्ति झैं पूजा गर्ने कुरा बीपी माथिको ठूलो अन्याय भएको बताएका छन्। शनिबार बीपी कोइरालाको जेल डायरी लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले बीपीलाई महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू ओझेलमा परेको उनको भनाई रहेको छ। महामानव भनेर बीपीको विचारमा छलफल नै गर्न नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपी माथिको ठूलो अन्याय हुने उनले उल्लेख गरेका छन्। उनले बीपीले आफूलाई मानव झैं व्यवहार गर्न तर आफ्नो विचारलाई निष्ठाको अर्थमा बुझ्न आग्रह गरेको उल्लेख गरेका छन्। उनले बीपीले भनेको निष्ठा छोडेर महामानव बनाउनु बीपी माथिको अन्याय भएको बताएका छन्। महामन्त्री थापाले सभापति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भए पनि नैतिक शक्ति र नेता छ कि छैन भन्ने प्रश्न खडा भएको बताएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुको विकल्प नरहेको जनाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमणमा पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कार्यमा विदेश निकायको सहयोग माग्ने विषय पहिलो प्राथमिकता रहेको पनि बताएका छन्। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर घोषणा गर्न बाँकी रहेको उनले उल्लेख गरेका छन्। उनले 18 वर्ष लागिसक्दा पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नसक्नु राष्ट्रिय कमजोरी भएको बताएका छन्। खास गरी तीन दल माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले र अरू सबै पार्टीहरूसँग सहमति गरेर शान्ति प्रक्रियालाई टुङ्गो लगाउने प्रयास भइरहेको पनि उनले जानकारी गराएका छन्। सरकारले थालेका मिटर ब्याजीलाई कारबाही गर्ने, सुन प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, बालुटार जग्गा प्रकरणका विषय टुङ्गोमा पुर्याउन माओवादीले दबाब दिएको छ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता एवं पूर्व राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले नेपालमा राज संस्था कहिल्यै पनि नफर्कने बताएका छन्। राज संस्था र हिन्दू राज्य राजावादीहरूको ठगी खाने भाँडो मात्रै भएको उनले टिप्पणी गरेका छन्। राप्रपाले दिवा सपना देखेको हो, राज संस्था फर्काउने र हिन्दू राष्ट्र पुनः स्थापना सम्भावना नभएको कुरा हो। चियानमा लगेर गाडिसकेको प्रेतात्माहरूको आवाज हो, यसबाट केही बिउतनेवाला छैन उनले भने। कमल थापाको कुरा जनताले कहिल्यै नपताउने उनको भनाइरहेको छ। थापाले विभिन्न कालखण्डमा मन्त्री गृहमन्त्री बन्दा गरेको व्यवहारले पनि जनताले नपताउने बताउँदै बिडारीले उनी अल्पत्रे भएको टिप्पणी गरेका छन्। राज संस्थाको पक्षमा पूर्व राजा ज्ञानेन्द्र नै नरहेको उनको दाबी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच एकताको तयारी अहिले सुस्ताएको छ। चार दलीय समाजवादी मोर्चाको कार्यक्रममा विप्लव प्रचण्ड प्राय सँगै देखिए पनि उनीहरूले अहिले एकताको बहस गर्न छाडेका छन्। समाजवादी मोर्चालाई कसरी अगाडि बढाउने भन्ने कुरामा उनीहरूको भाषण र प्रशिक्षण केन्द्रित भएको पाइएको छ। प्रचण्डले पार्टी एकता गरेर महासचिव विप्लवलाई बनाउन चाहन्छन्। यद्यपि पार्टीका नेताहरूले नै प्रचण्डको उक्त नीतिलाई मन पराएका छैनन्। विप्लवलाई पार्टीमा भित्राएर माओवादीका शक्तिशाली नेताद्वय जनार्दन शर्मा र वर्षमान पुनलाई साइजमा राख्ने चाहना प्रचण्डको भएको राजनीतिक विश्लेषकहरूको टिप्पणी रहेको छ। प्रचण्डले विप्लवलाई शक्तिशाली महासचिव बनाउन खोजे पनि अहिले एकताको कुरा भने सुस्ताएको छ। यद्यपि पछिल्लो समय विप्लवले पनि प्रचण्डको प्रशंसा गर्न थालिसकेका छन्। माओवादीभित्र विप्लवलाई पार्टीमा भित्राउनु पर्ने मत बलियो भएको छ। नेपाली काङ्ग्रेसले 753वटा स्थानीय तहमा संविधान दिवसमा विशेष कार्यक्रम गर्न मातहतका निकायहरूलाई पत्रचार गरेको छ। काङ्ग्रेसले 2 असोजमा पार्टीका सर्वोच्च नेता गणेशमान सिंहको 26औं स्मृति दिवस र 3 असोजमा संविधान दिवस मनाउन मातहतका निकायहरूलाई परिपत्र गरेको छ। पार्टीको साउन पहिलो साता बसेको केन्द्रीय कार्य समितिले पार्टीको एक वर्षे कार्यतालिका पास गरेको थियो। सो कार्यतालिकामा उल्लेख भए बमोजिम कार्यक्रमहरू सम्पन्न गर्न तल्ला तहलाई परिपत्र गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामाले 1 किलो सुन प्रकरणमा आफ्नो नाम समेत जोडिएको भन्दै आपत्ति जनाएका छन्। बागमती प्रदेश सरकारका मन्त्री र नेपाली काङ्ग्रेस जिल्ला समिति काभ्रेको सभापतिको हैसियतमा आफ्नो धेरै जनसम्पर्क हुने भन्दै उनले कुनै प्रसङ्गमा कसैले खिचेको तस्बिरकै कारण आफ्नो नाम जोड्नु गलत हुने बताएका छन्। 1 किलो सुन प्रकरणमा काभ्रेका तरुण दलका नेता विकास लामा प्रहरीको खोजी सूचीमा रहेका छन्। उनको गाडी प्रहरीले बरामद गरेको छ। विकाससँग सम्बन्ध रहेको भन्दै आफ्नो नाम जोडिएकोमा नेता तीर्थबहादुर लामाले आपत्ति जनाएका छन्। मलाई विवादमा ल्याउन चाहने निकृष्ट मानसिकता र दुराशयका साथ भएका यस्ता कार्यप्रति म सचेत रहेको छु उनले भनेका छन्। मन्त्री लामाले उक्त घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग गरेका छन्। छानबिनका लागि आफूले पनि सहयोग गर्ने बाचा गरेका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले वैदेशिक रोजगारीमा गएकाहरूलाई फर्काउने गरी 16औं पञ्चवर्षीय योजना बनाइरहेको बताएका छन्। काठमाडौँको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले 16औं पञ्चवर्षीय योजना बनाइरहेको उल्लेख गरेका छन्। बाहिर भएका युवालाई नेपाल फर्काउने कार्यक्रम उक्त योजनामा रहेको छ। उपाध्यक्ष डाक्टर श्रेष्ठले युवालाई उपलब्ध गराउँदै आएको सहुलियतपूर्ण कर्जा उत्पादन नबढेकाले रोक्नु पर्ने पनि बताएका छन्। सिन्धुपाल्चोकको बलेफीमा भएको सडक दुर्घटनामा परी नेकपा एमाले निकट अनेरासोबिउका दुईजना जिल्ला स्तरीय नेताको निधन भएको छ। मेलम्चीबाट संगठनको काममा बाह्रबिसे जाने क्रममा बलेफीमा उनीहरू चढेको मोटरसाइकललाई ट्याङ्करले ठक्कर दिएको थियो। दुर्घटनामा अनेरासोबिउ सिन्धुपाल्चोकका सहसंयोजक नवीन पाण्डे र जिल्ला कमिटी सदस्य समीर दोङको निधन भएको छ। खाडी चौरबाट आएको तेल ट्याङ्करले बाह्रबिसे जाँदै गरेको बा 02031 प 5976 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल सवार दुईजनाको निधन भएको प्रहरीले जानकारी दिएको छ। ट्याङ्कर र चालकलाई प्रहरीले नियन्त्रणमा राखेको छ।
काठमाडौँको गैरी गाउँमा भएको 4 जनाको हत्याबारे अनुसन्धान गर्न प्रहरीले वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरको संयोजकत्वमा अनुसन्धान समिति गठन गरेको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीले 5 सदस्यीय अनुसन्धान समिति गठन गरेको छ। काठमाडौँ महानगरपालिका 32 3 कुने स्थित गैरी गाउँको दिव्य समिल भित्रको कटेरोमा हिजो राति एकै परिवारका 3 सहित 4 जनाको विवश हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले सोही घरमा बस्ने 28 वर्षीय दिपेन्द्र राईलाई पक्राउ गरेको छ। दिपेन्द्र मृतक नवीन राईका साथी रहेको प्रारम्भिक रूपमा खुल्न आएको प्रहरीले जानकारी दिएको छ। दिपेन्द्र शरीरमा रगत लागेको अवस्थामा ट्याक्सी चढेर आफै प्रहरीमा आत्मसमर्पण गर्न आएको एक अनुसन्धान अधिकृतले जानकारी दिएका छन्। उनी पक्राउ परेसँगै घटनामा संलग्न थप 3 जना पनि पक्राउ परेको बताइएको छ। टाउको र शरीरका विभिन्न भागमा खुकुरी जस्तो धारिलो हतियारले प्रहार भएको अवस्थामा प्रहरीले 4 जनाको शव फेला पारेको थियो। ललितपुरमा खनिज इन्धन अन्त्य गर्न माग राख्दै जलवायु मार्च गरिएको छ। शनिबार ललितपुरको जाउलाखेलदेखि पाटन दरबार स्क्वायरसम्म जलवायु मार्च गरिएको छ। युवाहरूले खनिज इन्धनको अन्त्यको माग गरिएका प्लेकार्डहरू बोकेका थिए। पाटन दरबार क्षेत्रमा पुगेर उनीहरूले नाचगान समेत गरेका थिए। नवीकरणीय ऊर्जाको आवश्यकता रहेको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। खनिज इन्धनमा भन्दा नवीकरणीय ऊर्जामा सरकारले जोड दिनुपर्ने उनीहरूको माग रहेको छ। नेपाल चिकित्सक संघले आज आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्ने लगायत निर्णय गरेको छ। शनिबार विज्ञप्ति मार्फत यस्तो जानकारी दिएको हो। विज्ञप्तिमा भनिएको छ, मिति 2080 भाद्र 27 गतेका दिन यस संघका आजीवन सदस्य दुवै डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि सन्चो अस्पताल हेटौडामा बिरामीहरूको उपचार गरिरहेको अवस्थामा साङ्गठिक आक्रमण गरी ज्यानै जाने मनसायले गम्भीर घाइते बनाइएको घटनाको सम्बन्धमा नेपाल चिकित्सक संघबाट मिति 2080 भाद्र 27 गते 72 घण्टाको अल्टिमेटम दिई दोषीहरूलाई कानुनी कारबाही गर्न माग गरिएको थियो। सो घटनाको सम्बन्धमा नेपाल सरकारले सम्पूर्ण दोषीलाई कानुनी दायरामा नल्याएको हुनाले नेपाल चिकित्सक संघले बाध्यताले मिति 2080 भाद्र 31 गतेदेखि निम्नलिखित आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्न बाध्य भएको बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। स्याङ्जामा 32 वर्षीय अपाङ्ग महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा दुई युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले महिलालाई बलात्कार गरेको आरोपमा पुतली बजारका 25 वर्षीय सुभाष गुरुङ र 27 वर्षीय मदन गुरुङलाई पक्राउ गरेको हो। परिवारको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी पावल सिंह लामाले जानकारी गराएका छन्। प्रहरीका अनुसार घटना भदौ 20 गतेको रहेको छ। बौद्धिक अपाङ्ग भएकी ती महिलालाई आफ्नै घरमा बसिरहेको अवस्थामा सामूहिक बलात्कार गरेको भन्दै परिवारले भदौ 28 गते प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा सुभाष र मदनलाई 28 गते नै प्रहरीले पक्राउ गरेको थियो। परिवारबाट 28 गते उजुरी पर्यो। उजुरी आएपछि हामीले उनीहरूलाई नियन्त्रणमा लिएका छौँ। सोही दिन नै 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ, सूचना अधिकारी लामाले जानकारी दिएका छन्। उनीहरूलाई जिल्ला अदालत स्याङ्जाबाट 7 दिनको म्याद थप गरी अनुसन्धानको प्रक्रिया भइरहेको छ। 2 महिना अगाडि घरबाट हराएकी एक महिलाको जंगलमा टाउको छिनेको अवस्थामा शव फेला परेको छ। मध्यपुर थिमी नगरपालिका 4 तसीटोल स्थित बालकुमारी सामुदायिक वनमा घाँस काट्न गएकी महिलाले टाउको छिनेको शव देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिएका छन्। 2 महिना अगाडि हराएकी महिलाको शवको कंकाल मध्यपुर थिमीको जंगलमा भेटिएको जानकारी दिएका हुन्। पाठकका अनुसार कंकालमा भेटिएको लुगाको आधारमा शवको पहिचान गरिएको हो। मृतककी छोरी जानुका दाहालले गत साउन 10 गते आमा हराएको भन्दै प्रहरी वृत्त थिमीमा जाहेरी दिएकी थिइन्। शव परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज दुवाकोटमा पठाएको जानकारी दिँदै प्रहरीले यसबारेमा अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। यसैगरी सल्यानमा आफ्नै घरमा आमा छोरी मृत अवस्थामा भेटिएका छन्। त्रिवेणी गाउँपालिका वडा नम्बर 2 धामी ढुङ्गाको घरको कोठामा सुखबहादुरकी श्रीमती 32 वर्षीय रेवती थापा र उनकी 9 महिने छोरी ऋतुको शव जलेको अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको छ। घरमा आगलागी भएको जस्तो देखिएकाले उनीहरूको जलेर मृत्यु भएको अनुमान गरिएको छ। तर स्थानीयले घरमा आगलागी भएको नदेखेको बताएकाले हत्या भएको आशंकामा प्रहरीले अनुसन्धान थालेको छ। बिहान आमा छोरी नै मृत अवस्थामा भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। रेवतीका श्रीमान भारतमा रहेकाले घरमा भने आमा छोरी मात्रै रहेका थिए।
विद्यालय समयमा विद्यार्थी बेहोस हुन थालेपछि बैतडीको मेलौली नगरपालिका 7 स्थित मणिलेक मावि काँडामा पठन पाठन प्रभावित भएको छ। कक्षा 7 देखि 12 सम्मका छात्र विद्यालयमै बेहोस हुने समस्या आएपछि पठन पाठन पनि प्रभावित हुने गरेको विद्यालयका प्रधानाध्यापक देवदत्त कलौनीले जानकारी दिएका छन्। उनका अनुसार विद्यालय आइसकेपछि छात्रा रुने, कराउने, काम्ने, बेहोस हुने समस्या देखिने गरेको छ। बिहानको समयमा लाइनमा लागेका बेला कक्षा कोठामा छात्राहरू बेहोस भएर ढल्ने गरेका कलौनीले जानकारी दिएका छन्। सुरुमा एक छात्रालाई यो समस्या देखिए लगत्तै अरू छात्रामा पनि देखिएको उनले जानकारी दिएका छन्। विद्यालय समयमा दैनिक 4-5 छात्रामा यस्तो समस्या देखिने गरेको छ। 12 देखि 17 उमेर समूहका छात्रामा यो समस्या बढिरहेको उनले जानकारी दिएका छन्। विद्यार्थीमा दैनिक बेहोस हुने समस्या देखिन थालेपछि पठन पाठन पनि प्रभावित हुने गरेको छ। यसअघि बैतडीको पञ्चेश्वर र सिंगास गाउँपालिकाका विद्यालयमा पनि विद्यार्थी बेहोस हुने समस्या देखा परेको थियो। भारतको जयपुरमा एक सुटकेसमा नेपाली महिलाको शव फेला परेको छ। जानकारी प्राप्त भए अनुसार प्रहरीले बिहिबार 300 फिट गहिरो खोजमा महिलाको शव भेटाएको थियो। त्यसको एक दिनपछि ती महिला नेपालको भएको पुष्टि भएको हो। उनको पहिचान भने भएको छैन। चित्रकूट प्रहरीका अनुसार नेपाली महिलाको एक बच्चा पनि रहेको पत्ता लागेको जानकारी दिएका छन्। हामीले बिहिबार उनको शव फेला पारेका थियौं। हामीले हत्यामा संलग्न दुईजनालाई पक्राउ गरेका छौं। शवलाई ल्याउन सहयोग गर्ने थप एकजनाको खोजी कार्य जारी रहेको पनि उनले जानकारी दिएका छन्। पक्राउ पर्ने दुवैजना पश्चिम बंगालका रहेका छन्। मण्डल हाल वैशाली नगरमा बस्दै आएको र वेश्यावृत्तिको सञ्जालमा संलग्न रहेको बताइएको छ। उनले विभिन्न स्थानबाट महिला ल्याएर होटलमा राख्ने गरेको पनि प्रहरीको दाबी रहेको छ। झ्याप्प सुन्दा रमाइलो प्रसङ्ग। हाम्रो समाजमा दाइजो प्रथा अहिले पनि कुरीतिकै रूपमा रहेको छ। यसका कारण दिनौं महिलाहरूले पीडा झेलिरहनु परेको छ भने वर्षेनी कतिपय महिलाहरूले ज्यानै समेत गुमाउने गरेका छन्। यस्तो प्रथा छिमेकी मुलुक भारतमा झनै जरो गाडेर बसेको छ। त्यही दाइजो प्रथाका कारण बिहे नभएपछि एकजना भारतीय युवतीले सगरमाथा चढेर अनौठो विरोध प्रदर्शन गरेकी छिन्। दाइजो प्रथाको विरोधमा सगरमाथा चढ्ने ती महिलाको नाम स्मिता घुगे रहेको छ। महाराष्ट्रको पुणेमा बस्ने स्मिता एक पर्वतारोही भएको बताइएको छ। स्मिताको उक्त यात्राको सुरुवात दाइजो प्रथाको विरुद्धमा रहेको थियो। आफ्नै बिहेको कुरा चलेको केटा पक्षबाट 18 लाख भारु दाइजो माग भएपछि उनले त्यसको विरोध गर्दै सातै महादेशका अग्ला हिमाल आरोहण गर्ने निदो गरिन्। आफ्नो बिहेमा दाइजोमा लाखौं खर्च गर्नुको साटो त्यो पैसा यात्रामा खर्च गर्ने निर्णय गर्दै उनले आरोहणको यात्रा सुरु गरेको बताइएको छ। सुरुमा उनले युरोपको अग्लो शिखर आरोहण गरिन्, त्यसपछि अफ्रिकाको। आफ्नो बिहेका लागि राखेका गहना बेचेर उनले यात्राको लागि खर्च जुटाएकी हुन्। यात्राको क्रममा उनले आफू जस्तै धेरै महिलाहरूसँग भेट्ने अवसर पाइन्। राम्रो आम्दानी तथा शिक्षा हुँदाहुँदै पनि असल जीवनसाथी फेला पार्न नसकेका धेरै महिलाहरू फेला पारेको पनि उनले जानकारी दिएकी हुन्। आरोहणबाट फर्केपछि उनले एउटा सामुदायिक मिलन समारोहको आयोजना गरेका थिए, जहाँ उनी जस्तै युवती तथा महिलाहरूले मनका कुरा साटासाट गरेका थिए। अन्तर्राष्ट्रिय प्रसङ्ग। नाइजरका लागि फ्रान्सेली राजदूतलाई बन्धक बनाएको छ। फ्रान्सका राष्ट्रपति गोल्डेन कोस्ट क्षेत्रको भ्रमणका लागि पत्रकारलाई नाइजर स्थित फ्रान्सेली कूटनीतिज्ञलाई फ्रान्सेली दूतावासमा बन्धक बनाइएको जानकारी प्राप्त भएको छ। गएको जुलाई 26मा जननिर्वाचित राष्ट्रपति मोहम्मद बजौमलाई अपदस्थ गरी देशको सेनाले नाइजरको सत्ता आफ्नो हातमा लिएपछि त्यसलाई फ्रान्सले अस्वीकार गर्दै राष्ट्रपतिलाई निशर्त हिरासत मुक्त गरेर पुनः स्थापना गर्नुपर्नेमा जोड दिँदै आएको छ। विद्रोही नयाँ सैन्य नेतृत्वसँगको मतभेदका कारण राजदूत सहित कूटनीतिक कर्मचारी बन्धक बनाइएको छ। फ्रान्सेली राष्ट्रपतिले इट्टालाई बाहिर निस्कन नदिएको तथा खाद्यान्न आपूर्ति पनि रोकिएकाले उनीसहित सबै कूटनीतिक कर्मचारीले सैनिक राशन खाइरहेको पनि बताएका छन्। सैन्य विद्रोहबाट सत्ता कब्जा गरेपछि नयाँ सरकारले राजदूत इट्टालाई देश छोड्न आदेश दिएको बुझिएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।